नमस्कार, आज एउटा मैले भिडियो लिएर आएको छु। यो मेरो युट्युबमा धेरै समयपछिको पहिलो भिडियो रहेको छ। केही समय ग्याप रहेको थियो, मेरो आफ्नै काम लिएर व्यस्तता भएर चाहिँ भ्याएको थिएन। र यो हाम्रो यहाँ चाहिँ डबल फ्लोरमा चाहिँ गरिरहेको छौँ। तल पनि रुम र माथि पनि रुम, प्लस एउटा कोठी साइडमा पुरै ट्रस गरेर यहाँ चाहिँ एउटा तिनवटा कोठाभन्दा बढी एरियामा चाहिँ हामी यो काम गरिरहेछौँ। यो देख्नुभएको फ्रेम यो चाहिँ यहाँ माथि ट्रस हालेर यहाँ पनि एउटा ठुलो हल प्लस टोयलेट निस्किन्छ। यो यहाँ चाहिँ माथि चाहिँ छाना युपिभिसीको रहन्छ भने यसमा वाल चाहिँ तल थोरै वाल इँटाको वाल अनि त्यसपछि युपिभिसीको झ्यालले कभर गरिनेछ। यो चाहिँ हाम्रो प्राइमर काम भइसकेको छ। यसमा यो फलाम फिटिङ भइसकेपछिको भिडियो। यो फलाम झार्दाखेरि हामीले त्यो भिडियो बनाएको थिएनौँ। यो फलाम फिटिङ गरेर माथिमा प्राइमर लगाइसकेका छौँ। यसपछि हामी कलर पनि व्हाइट कलरको लागि यो चाहिँ हामीले फ्रेमिङ गरेका छौँ। यो चाहिँ हजुरको 13 फिट बाई 31 फिट लम्बाइ रहेको छ भने यो तलको चाहिँ यहाँ चाहिँ प्लाई हालेर 18 एमएमको प्लाई प्लस पार्केटिङ गर्ने हुन्छ। र माथि चाहिँ यो हाम्रो फ्रेमिङ भनेर हाम्रो यहाँ चाहिँ व्हाइट पेन्ट लगाइसकेका छौँ।
उहाँलाई पठाउनु होइन, यो मेरो युट्युबमा हाल्नुलाई। ए युट्युबमा आउने पैसा 2-5 रुपियाँ पैसा आउँछ नि त युट्युबमा नि।
यो चाहिँ हाम्रो दुई कोट लाउँछ किनकि व्हाइट सिङ्गल कोटमा आउँदैन, पुरै व्हाइट छैन, यो चाहिँ क्रिमी व्हाइट रहेको छ।
ट्याक्क लाएर चाहिँ तर राम्रो देखाएको कलर त व्हाइट क्यामेरा मन नपराएको किनकि होइन ठिक छ, किनकि प्रायः लाउने भनेको व्हाइट र उडन हो क्या।
प्लस यो चाहिँ दुई कोट लगाएपछि डल्लै देखिने आउँछ। र त्यसपछि हामी त्यो छानो छाउँछौँ र यतापट्टि छेउमा हाम्रो जुन देखेको छ त्यहाँ चाहिँ खाली रहन्छ भने यो दोस्रो पोलबाट उता मात्रै रहन्छ। यहाँ यसै गरी 18 एमएमको प्लाई प्लस माथि पार्केटिङ रहन्छ।
होइन यहाँ
र यहाँ चाहिँ हाम्रो चाहिँ मान्छे काम गर्ने पनि हुन्छ, तल पनि रुम भयो र यो माथि चाहिँ छानो टफनको रहनेछ।
होइन अहिले पक्का भएको नि त्यो पनि। पछि उहाँ सिस पनि हुन्छ हुन्छ।
यतापट्टि चाहिँ हाम्रो युपिभिसी रहन्छ भने अहिले देखाएको ठाउँमा चाहिँ हामी टफन ग्लासको छानो रहन्छ, किनकि तलको रुमबाट चाहिँ लाइट पनि आउने र उहाँलाई स्काई लाइटको रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ भन्नुभएको थियो।
पर्दा हालेको सिसा हाल्नु, सिसा हाल्यो नि मिल्छ मजाले। सबै सिसा हाल्यो भने पर्दा हालेको नि, पर्दा हाल्नु मिलिहाल्छ मजाले। राम्रै हुन्छ हुन्छ हेर्नु के गर्नु भने अब मान्छे आफ्नो इच्छा हुन्छ क्या।
यो चाहिँ टफन ग्लासको फ्रेमको लागि चाहिँ फलाममा प्राइमर लगाइरहेको छ भने यतापट्टि फलाममा व्हाइट पेन्ट पनि गरिरहेको छ भने यो माथिको लागि हामी चाहिँ टफन ग्लासको फ्रेमिङ गरिरहेछौँ।
भोलि उहाँलाई चाहिँ होइन पुरै सिसा हालिदिउँ, पर्दा व्हाइट पर्दा हालौँ राम्रो देखिन्छ भन्ने हुनसक्छ। प्रायः विदेशतिर व्हाइट पर्दा हाल्छ, हाम्रो यहाँ मात्रै बुट्टा पर्दा हाल्ने। प्रायः याद गर्नु विदेशमा म्याक्सिमम् घरमा व्हाइट पर्दा हाल्छन्, प्लेन क्या सिम्पल हाल्छ।
यहाँ चाहिँ I बिम प्लस तपाईँको 3 बाई 3 इन्चको पाइप प्रयोग गरेर टफनको फ्रेमिङ रहन्छ।
हाम्रो यहाँ चाहिँ यो बुट्टा ऊ बुट्टा फुलबुट्टा सुनबुट्टा भनेर
माथि छानो चाहिँ हजुरको 12 एमएम टफनको रहन्छ, क्लियर टफनको।
हाम्रो गुरुजी एकदम ह्यान्डसम भएर बसेको छन्, किन खुसी भएर कता कता आज उहाँको लाइफ पनि फर्स्ट होला होइन, बसी बसी पैसा आएको।
यो चाहिँ हाम्रो यो साइड चाहिँ हाम्रो सानो भर्याङबाट भित्र रातो गुम्बा भन्ने ठाउँमा हो। यहाँ हाम्रो सरले उहाँको भाइले पनि युट्युबमा नै हेरेर हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो।
कसको ए अघि राम्रो कुरा हो त्यो।
यो चाहिँ केही समय अगाडि नै काम गरेको हामीले, भिडियो चाहिँ पछि आएको छ। लगभग लगभग यो हामी काम गरेको अहिलेको मितिमा भन्दा अगाडि एक वर्ष जति भइसकेको छ हामीले यो काम गरेको।
ए के लाग्यो भयो नि अलि झन् त्यो साल त्यसो त्यसो होला ऊ भयो बुट्टा पऱ्यो त्यहाँ।
तपाईँको यो एक वर्ष अगाडि खिचेको थिएँ मैले, यसलाई एडिट गरेर हाल्न भ्याइरहेको थिएन र यो चाहिँ आज टाइम मिलेर हालिदिउँ भनेर यहाँ भिडियो बनाइरहेको छु मैले।
युट्युबमा हालेपछि पैसा आए गर्छ। अस्ति भर्खर पैसा निकालेँ, अस्ति भर्खर 25,000 निकालेको।
र मेरा पहिलाको भिडियो पनि हेर्नु होला, त्यहाँ पनि हाम्रो यस्तै सम्बन्धी तपाईँको चाहिँ काम रहेको छ।
सबैले नै एक बनाउनु सबैले त्यति पनि युट्युब भिडियो बनाउने फेरि
यहाँ हाम्रो झ्याल ढोका सम्बन्धी काम पनि रहेको छ। यहाँ हामी त्यो पनि काम गर्नेछौँ। त्यो घरमा हाम्रो चाहिँ एल्युमिनियमको झ्याल, युभिसीको झ्याल, टफन ग्लासको छानो, रेलिङहरू, स्टिलको रेलिङ होइन, युभिसीको छानो सम्पूर्ण काम हामी गर्छौँ। सिमेन्ट बोर्डको वाल पनि गर्छौँ। यहाँ चाहिँ त्यो आवश्यक छैन र हामी यहाँ चाहिँ अहिले चाहिँ रङ गरिरहेका छौँ।
यो मान्छे अनुहार देखायो क्या युट्युबमा आउँछ नि।
यस्तो हाल्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला।
मलाई बनारस गर्ने छैन यहाँ हो, ढाँटो आयो कहाँ के बोल्नु थाहा छैन, पैसा
हाम्रो चाहिँ पसल रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सी कोला भनेर पनि चिनिन्छ।
के भन्नु
यहाँ चाहिँ पेप्सी फ्याक्ट्री रहेको हुनाले पेप्सी कोला भनेपछि सबैलाई थाहा छ। यो काठमाडौँ भ्यालीमा सबैलाई थाहा भएको ठाउँ हो।
के
त्यहाँ चाहिँ हाम्रो पसल रहेको छ भने हाम्रो सर्भिस चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ जहाँ पनि रहन्छ।
गाली पैसा जाने चाहिँ
त्यसको कुनै डेलिभरी चार्ज, यो साइट नाप्ने चार्ज केही लाग्दैन।
जिन्दगी यो बाङ्गो छ क्या? ओए के कस्तो छ नि त्यो?
तपाईँले बोलाएर एस्टिमेट गराउन सक्नुहुनेछ।
घरि घरि
तपाईँले बोलाएर एस्टिमेट गराएको हामी चार्ज लाग्दैन, तपाईँहरूलाई एस्टिमेट गरेर भनिदिन्छौँ र ठिक लाग्यो भने तपाईँहरूले हामीलाई ल चाहिँ यो काम गर्नुहोस् भनेपछि हामी काम सुरु गर्नेछौँ। यो काम अलिक यहाँ चाहिँ समय पनि लागेको थियो यो कामको लागि। यो चाहिँ थोरै ग्याप पनि भयो, उहाँले थोरै टाइम लगाएरै गर्नुभयो, किन पहिला मुनि मात्रै गऱ्यौँ र यो माथि चाहिँ अलिक ढिलो गरेको भएर भिडियो ढिलो आएको हो, नत्र भने यो चाँडै नै सकिने काम हो।
आहा कति राम्रो देख्यो त अन्त। से त्यो टक्क परेको यति राम्रो देखाएको छ। हुन त क्यामेरा राम्रो नि त हाम्रो फेरि भन्यो भने ए भन्ला फेरि कोहीले
यहाँ चाहिँ लगभग लगभग एक महिनाभन्दा बढी लाग्यो, किनकि थोरै बिचमा ग्याप भयो यहाँ चाहिँ, र ग्याप नभयो भने हाम्रो यो पुरै काम भनेको 12-15 दिनको काम मात्रै थियो, तर थोरै ग्याप भयो।
ए हाम्रो 8 लाख 8 लाख क्यामेरा।
अहिले डबल कोट हाम्रो यहाँ हानिसकेका छौँ रङ, अहिले पुरै क्रिमी व्हाइट देखिएको छ।
ल रङ पनि भयो अब।
यो पुरै।
हामीले माथिको भाटामा पनि कलर लगाएको छौँ। मान्छेहरूले त्यहाँ लाउँदैनन् तर हामी हालिदिन्छौँ। यो चाहिँ हेर्नुहोस्, यो आइबिम 6 इन्चको आइबिममाथि तपाईँको तिनवटा तेर्सो आइबिम राखेर त्यसमाथि चाहिँ हामी टफनको फ्रेमिङ गर्दैछौँ। यो माथिको तेर्सो पाइप चाहिँ 3 इन्चको 6 इन्चको आइबिम हो भने पोल चाहिँ 3 बाई 3 इन्चको र माथि रहेको चाहिँ ठाडो जुन पाइप बिम छ त्यो चाहिँ 1.5 बाई 3 इन्चको रहेको छ। यो चाहिँ हजुरको 18 फिट बाई 13 फिट रहेको छ। यो लम्बाइ 18 फिट थियो भने चौडाइ चाहिँ 13 फिट मात्रै रहेको छ। रुमको त कम थियो तर हामीले बाहिर निकालेको भागले गर्दा अलिक बढी देखिएको छ। यो यहाँ अगाडिपट्टि चाहिँ युपिभिसीको झ्याल रहन्छ, यो पछि यो एकदम राम्रो
भरे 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 म एडिट गर्छु, एडिट हालिदिने हालेपछि के
टफन ग्लास
त्यस्तो हो नि त यसको। अनि यो कट गर्नुपर्छ कति कुरा अब यहाँ।
थोरै हाइट कम जस्तो लाग्छ तपाईँहरूलाई। यहाँ हाइट कमै हो, उहाँले भनेकै कम थियो। प्लस हाम्रो यतापट्टिको छानाको पानी पनि उतैपट्टि स्लोप गरेको हुनाले त्यो चाहिँ थोरै हाइट बढाउन सकिएन। यतापट्टि हाइट धेरै बढाउनु पनि रुमको हाइट घट्ने भयो, त्यही भएर यतापट्टिको हाइट भन्दा उतापट्टि होचो हुनुपर्ने भएर थोरै कोठाको हाइट चाहिँ होचो छ त्यहाँको चाहिँ। र उहाँले माग्नु भएको पनि त्यस्तै हो, छोटो होचो भएर केही हुन्न भन्नुभएको थियो, त्यही भएर थोरै हाइट कम देखिन्छ, अराउन्ड 7.5 फिट जति होला सायद त्यहाँको चाहिँ। यतापट्टि त हजुरको 8 फिटभन्दा माथि नै कोठा रहन्छ, 8 फिट 2 इन्चीको 1.75 इन्चीको हाइट रहन्छ। स्लोप पनि त्यही हिसाबमा हामी गराएको छौँ। यो छानो चाहिँ इपिभिसीको हो, जस्ता डिजाइनमा हो तर यो जस्ता होइन, इपिभिसी नै हो, डबल जाली भएको हो।
अनि यो पहिला मुनिबाट यसरी देखाउने कलर पनि देखिनु पऱ्यो नि त।
यसमा चाहिँ तपाईँको चाहिँ 20 वर्ष वारेन्टी हुन्छ तपाईँको
माथि पनि देखाउने एउटा भिडियो त फेरि खतरा हान्छ नि हाम्रो मोबाइलले है, के थाहा छैन, थाहै छैन मोबाइल कुनै थाहा छैन है।
यसमा असिनाले फुट्ने ओर्ने केही हुँदैन। डबल मेस भनेपछि हजुरले बुझ्दा हुन्छ, सनराइज कम्पनीको डबल मेस युपिभिसी रुफिङ भनेको राम्रो पर्छ। योभन्दा कम सिङ्गल मेस पनि आउँछ र जाली नभएको पनि आउँछ, तर हाम्रो चाहिँ डबल मेस हो। यो डिजाइन चाहिँ जस्ता डिजाइनमा हो। र यो हाल्नुको कारण के भन्दाखेरि हजुरको स्लोप कम छ, स्लोप कम हुँदाखेरि टाइल डिजाइनको हाल्यो भने पानी जम्ने समस्या हुने भएर चाहिँ हामीले यो हाल्नु परेको।
युट्युबमा हाल्नुपर्छ नि त।
नत्र हामीले उहाँलाई टाइल सेपै हाल्ने कुरा गरेका थियौँ, तर पछि हाइट कम हुने भएपछि यसले चाहिँ हामीले हाइटको लागि स्लोप कम गरे भएर चाहिँ यो पानी बगाउनको लागि चाहिँ हामीले यो हालेको। नत्र भने हामीले चाहिँ अर्को पनि हाल्न सकिन्छ, टाइल सेपमा पनि हाल्न सकिन्छ, तर सेम हो, क्वालिटी सेम हो, यसमा तपाईँ केही फरक छैन, डिजाइन मात्रै फरक हो। त्यो हाल्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट देखिन्छ भने यो चाहिँ जस्ताले छाएको जस्तो देखिन्छ, नत्र भने यसको क्वालिटीमा केही डिफ्रेन्स छैन।
यो डाँका चाहिँ सबिन भन्ने मान्छे हो, यो मान्छे यो चाहिँ डाँका नम्बर 1 हो।
यसमा पनि धागो टाँगेर टफनको हामीले चाहिँ काम भइरहेछ।
यो सबिनको साले भन्ने मान्छे हो।
यो चाहिँ फ्रेमिङ हो।
अनि बोल्नु भएन त,
तपाईँहरूले मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि यस्तै यस्तै कामको भिडियोहरू छ।
यो आउँदैन त भरे यो पुरै काट्ने भएपछि त कहाँ त्यो साउनै बाहिर ऊ आउँछ, रफ आउँछ यिनीहरू।
त्यहाँ झ्याल ढोका पनि आउने छ। तपाईँको चाहिँ युपिभिसीको झ्याल बनाउने तरिका पनि सिकाएको छु मैले। धेरै साथीहरूले यो भिडियो हेरेर काम पनि सुरु गर्नुभएको छ, उहाँहरूले मलाई धन्यवाद पनि भन्नुभएको छ।
यसलाई पुरा अझ लाइट, यसलाई लाइट भन्नु लाइट अलिक लाइट कम छ यसको, यसलाई लाइट बढाएर
यसै गरी माया गरिरहनु होला।
यसमा थप थाप बनाएर अस्तिदेखिको छ नि त।
मेरा अरू पनि भिडियो आउनेछन्। थोरै बिचमा केही ग्याप भयो, लगभग लगभग 5-6 महिना ग्याप भयो। त्यो बेलामा काम एकदम प्याक भएर भिडियो बनाउने फुर्सदै नभएर मैले भिडियो नहालेको। र यो माथिबाट हामीले तपाईँ भिडियो खिचिरहेको छ अहिले, यो रुफबाट यहाँबाट चाहिँ टफनको लागि फ्रेमिङ यस्तो देखिरहेको छ। र यसको अगाडिपट्टि फ्रन्ट भागमा चाहिँ एल्युमिनियमको ग्लेजिङ रहनेछ। यतापट्टि चाहिँ तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ हाम्रो ग्लेजिङ रहन्छ भने अरू अन्ततिर चाहिँ हाम्रो युपिभिसीको झ्याल रहन्छ। र यहाँ चाहिँ यो जस्ता डिजाइनमा हो तर ढुक्क हुँदा हुन्छ, हजुरको यसमा फुट्ने ओर्ने हुँदैन। यो चाहिँ हाम्रो यहाँ फलामको काम लगभग लगभग भइरहेछ, लेबरिङ मिलाइरहेको छौँ हामीले। यो चाहिँ एङ्गल मिलाएको हो, तपाईँको टफन ग्लासको लागि एङ्गल मिलाउनुपर्छ। यो प्लाईको बटम मिलाएको, प्लाई राखेर किनकि सिसा चाहिँ ठ्याक्कै बटममा आउँछ, थोरै मात्रै दायाँ बायाँ भयो भने पछि टफन ग्लास फलाममा बस्दैन र फलाममा नबसेपछि पछि झर्ने समस्या हुनसक्छ। र आजको मितिमा यो टफन ग्लास हामीले हालेको 1 वर्षभन्दा बढी भइसकेको छ। तैपनि यो गयो बर्खामा पानी चुहिएको समस्या उहाँले भन्नु भएन, त्यसो पानी चुहियो भनेर भन्नुभएको छैन टफन ग्लासबाट। र यो चाहिँ हाम्रो अहिले भिडियो बनाउँदाखेरि सायद यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला, उहाँलाई म धन्यवाद भन्न चाहन्छु यो काम दिनुभएकोमा। र यो चाहिँ हामीले आजको मितिसम्ममा उहाँले चाहिँ पानी यहाँबाट चुहियो भनेर भन्नुभएको छैन, तर उहाँको तलबाट चाहिँ यो पुरानो पौसीको टपमा चाहिँ कुनामा पानी जमेर त्यो पानी सिपेज चाहिँ तल टपमा आएर फल सिलिङ चाहिँ बिग्रेको भनेर अस्ति मलाई भन्नुभएको थियो। र अस्ति म हेर्न पनि गएको थिएँ। मैले चाहिँ अन्त हाम्रै कामबाट हाम्रै समस्या हो कि हाम्रै कामबाट पानी चुहेको हो कि भन्ने समस्या हो कि भनेर म गएको थिएँ। तर हामीले पुरै फल सिलिङ पनि निकालेर हेर्दाखेरि चाहिँ उहाँको घरको पुरानो टपमा पानी पुगेको छ, जुन चाहिँ हाम्रो छानोबाट गएको पानी होइन। उहाँको चाहिँ कौसीमा थोरै पानी जम्ने समस्या रहेछ। जहाँ चाहिँ हामीले ट्रस हाल्यौँ त्योभन्दा बाहेक कुनामा चाहिँ पानी जम्ने समस्या रहेछ र त्यहाँबाट चाहिँ पानी जमेर त्यो पानी चाहिँ त्यो टायल मुनि छिरेर त्यो टायल हुँदै तलको टप हाम्रो घरको टप मुनिबाट पानी सिपेज भएर अनि त्यो पानी चाहिँ तल फल सिलिङमा चाहिँ झरेर फल सिलिङको एउटा पार्ट खसेको थियो।
यो चाहिँ उता अगाडिपट्टि छ नि हजुरको, त्यो तल हल र तलको स्पेस भएको ठाउँमा तलबाट ग्लेजिङ गर्ने ठाउँ हो। जस्तो हजुरको चाहिँ यो ग्लेजिङ भन्छ यसलाई चाहिँ। यसमा हजुरले क्लियर सिसा भन्नुभएको छ। अब यो ठ्याक्कै क्लियर सिसा हाल्ने हो कि अरू कुनै सिसा हाल्ने हो, स्याम्पल मैले पठाएको छु, कलर सिसाको स्याम्पल पठाएको छु, हेर्नुहोस्।
उहाँले आत्तिएर फोन गर्नुभयो। उहाँले गर्नुपछि म गइहालेँ र त्यहाँ गएर मैले हेर्दाखेरि पहिला त मलाई डर पनि लाग्यो, ल हाम्रै समस्या हो कि भन्ने पनि लाग्यो।
फ्रेम चाहिँ हाम्रो व्हाइट भयो, त्यो चाहिँ हजुरको यहाँ बस्छ, यो ठ्याक्कै यहाँनिर बस्छ, तलबाट यहाँबाट सट्टै माथिसम्मै सिङ्गै बस्ने हो।
तर पछि मैले हेर्दै गएपछि उहाँको टपमा पुरै पानी र लेउ थियो, किनकि बर्खामा होइन, यो घटना चाहिँ हाम्रो चाहिँ लगभग दसैँ ताका हो, जुन बेला पानी परेकै थिएन, पानी नपरेको टाइममा चाहिँ उहाँको भएको।
यहाँ हाल्ने रहेछ। यो चाहिँ अब तपाईँले अस्ति क्लियर सिसा भन्नुभएको छ, यो सिसा पनि अर्डर दिनुपर्छ, हजुरले सल्लाह गर्नु कुन सिसा हाल्ने हो।
र यो रहेको छ झ्याल, अहिले हामी हेरिहाल्नुभयो, देखिहाल्नुभयो। यतापट्टि यो चाहिँ कौसीपट्टि भाग हो। यो माथि चाहिँ हामीले एसिपी हालेको छौँ है। यो तपाईँको चाहिँ जस्ताको धार नदेखिन, पानीको गटर नदेखिनको लागि र हामीले चाहिँ यसलाई चाहिँ माथिबाट एसिपीको बक्स बनाएर हालेको छौँ। र भित्रपट्टि तार फिटिङ भएको छ। यो रुम चाहिँ हामीले पछि बनाएका हौँ। यो जुन चाहिँ पहिलादेखि मात्रै पानी जम्ने कुरा थियो र हामीले त्यो काम गऱ्यौँ, त्यसपछि यो रुम बनाइएको। र योहरू वाल चाहिँ यहाँ ढोका पनि यतापट्टि छेउमा राखेको छ। र यो चाहिँ हाम्रो वाल यो चाहिँ भयो। यतापट्टि हाम्रो चाहिँ झ्याल युभिभिसीको झ्याल ओसन ब्लू ग्लास रहेको छ भने व्हाइट युभिभिसी रहेको छ। यो ढोका रहेको छ। र माथि चाहिँ हाम्रो चाहिँ हल्का ग्रे टाइपको चाहिँ एसिबी लगाएको छौँ हामीले। यता माथि चाहिँ एसिबी रहेको छ, त्यो पनि हामीले नै गरेको हौँ।
यो भनेको होइन,
यो पुरै फिनिसिङ हाम्रो हो। र भित्रपट्टि यहाँ अब यो चाहिँ प्लाइ हाल्न बाँकी छ। प्लाइ हाल्ने प्रक्रियामा छौँ हामी। प्लाइ पनि हामी बिस्तारै हामी हाल्दैछौँ। र अगाडिपट्टिको भागमा हामीले ग्लेजिङको लागि फ्रेम गरेर पनि सिसाको लागि हामीले सिसा हाल्न थालिसकेका छौँ। यहाँ माथि बक्स रहेको छ, यो माथिको बक्सभित्र गटर रहेको छ, त्यो माथिको झाडा पानी गटरबाट झर्छ भने यो बक्सले चाहिँ त्यो लुक्स त्यसलाई दिन्छ। यो चाहिँ दुई फ्लोर चाहिँ रहेको छ। तल फ्लोरमा पनि हल मजाले बस्न बैठक रुम भयो, र माथि पनि एउटा मजाको रुम, र पछि यहाँ पनि रुम बन्दैछ। यो चाहिँ केही समयपछि बनाउने भन्नुभएको थियो र यतिखेर त बनिसकेको छ, तर यो भिडियोमा त्यो छैन। र यो हाम्रो अगाडि फ्रन्टबाट चाहिँ यो चाहिँ एल्युमिनियमको चाहिँ ग्लेजिङ यस्तो देखिन्छ। अहिले तलबाट पनि खिच्छु मैले, यो माथिबाट खिचेको छ हामीले। अनि यो अगाडिपट्टिको फ्रन्टपट्टिको झ्याल रहेको छ यो। र यसको मुनि यहाँ प्लाइ बस्छ, प्लाइ पछि हाम्रो चाहिँ त्यो पार्केटिङ बस्छ। यो मुनि फ्लोरको लागि हो, हेर्नुहोस् यो कर्नरपट्टि छ। यो एल्युमिनियम ग्लेजिङ हो, यो चाहिँ घरको लुक्स पनि दिन्छ। यो चाहिँ त्यो देखिन्छ। यो चाहिँ हजुरको भ्याइमा तलको त पुरै हाइट छ, यहाँको हाइट रुमकै हाइट बराबर छ भने माथिको हाइट चाहिँ कम छ। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। र यस्तै बनाउनु पऱ्यो भने हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। र यो हेर्नुहोस्, यो तलबाट हो काम गर्दै गर्दाखेरिको भिडियो। हामीले चाहिँ यहाँ खटबाट, बाँसको भर्याङ खटबाट सिसा हालिरहेको छौँ। सिसा पुरै हालेपछि राम्रो देखिन्छ। यो हामीले अहिले ओसन ब्लू सिसा हालेका हौँ। यो सिसा नहाल्दा नहाल्दैको हो। र अहिले यतिखेर हाम्रो फिनिसिङ भएर पहिले ह्यान्डओभर भइसकेको हो। र यस्तो कोठा बनाउनु पऱ्यो भने हाम्रो सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर मैले यहाँ दिएको छु, मलाई चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बरमा म्यासेज गर्नुहोस्, मलाई हजुरको ठाउँमा बोलाउनुहोस्, म आउँछु, हिसाब गरेर हजुरहरूलाई भन्छु। र ठिक लाग्यो भने मलाई चाहिँ काम
सिसा हाली भ्याएको छैन,
र यो चाहिँ अलमोस्ट सिसा हालिसकेपछि यहाँ ठाउँ ठाउँमा खोल्ने पनि हो, हाइट टाढा उठ्ने रहेको छ।
अहिले पो वाल देखेको नि त।
चाहिँ तल एउटा चाहिँ पनि पानी छ।
यहाँ कोही बेला मन नपर्ने मात्रै हो, सरी
यो चाहिँ अहिले अलमोस्ट भइसकेको छ। माथि लगाउनु बाँकी
हिँड्दाखेरि याद गर्नु।